नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर नवीन पोखरेल। उहाँ वरिष्ठ सर्जन हुनुहुन्छ, ग्यास्ट्रो सर्जन। उहाँ प्राध्यापन पनि गर्नुहुन्छ। समग्रमा आज म उहाँसँग नेपालीहरू यसो सरदर सोद्धा के छ तपाईँको स्वास्थ्य भन्दा अरू त केही छैन बाबु, यो ग्यास्ट्रिकले अलि सताएको छ झन्नै झन्नै भनिन्छ। त्यो इन्फर्मल कुनै सर्वेको त्यो डाटा मैले प्रस्तुत गरिरहेको होइन दर्शकवृन्द। 90% भन्दा बढी मानिस ग्यास्ट्रिक भन्ने रोगबाट पीडित छन्। सुन्नमा आएको डाक्टर साहबले अहिले समग्रमा बताइदिनु होला, ग्यास्ट्रिक बिग्रिएपछि अल्सर हुन्छ, अल्सर बिग्रिएपछि क्यान्सर हुन्छ, अर्थात् प्राणघातक रोगको शिकार हुन्छ मानिस। यो गरिब देशमा बढ्ता यस्ता रोगबाट मानिस पीडित छन्, नेपाली त झन् त्यो बढ्तै पीडित छन् भनेर भनिन्छ। म आज समग्रमा दर्शकवृन्दलाई यो ग्यास्ट्रिक रोग हो के, उहाँ एउटा सर्जन पनि भएको हुनाले यो विधालाई कसरी बुझ्ने र समग्रमा रोगसहित यसको लक्षण अनि यसको उपचार पद्धति, हामी कहाँ कतिको त्यो योग्य जनशक्ति छ, प्रविधि र प्राविधिक पक्ष अनि व्यावसायिक एउटा इथिक्स आचरणका कुरालाई पनि जोडेर कतिपय सूचनामूलक, कतिपय विश्लेषणात्मक रोग र त्यसको निदानसँग सम्बन्धित विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद जीवराम जी।
म अब सिधै विषयमा प्रवेश गरेँ है। यहाँसँग कसरी प्रस्तुत भएँ म भने, यहाँ एउटा वरिष्ठ सर्जन हुनुहुन्छ, ग्यास्ट्रो सर्जन है।
हुन्छ। हजुर हजुर हजुर
मैले अलिअलि बताएँ कि पृष्ठभूमिमा ग्यास्ट्रिक भनेर भन्छ है।
हजुर
यो ग्यास्ट्रो सर्जन तपाईँ भएको हुनाले यो ग्यास्ट्रो सर्जरी विधा भन्छ नि, यो हो चाहिँ के बताइदिनुहोस् त।
हजुर हजुर
अनि त्यसपछि यससँग जोडिएका अनेकौँ विषयहरू छन्। म क्रमशः 1 2 3 4 त्यो जनजिज्ञासाहरू पनि छ। यो पत्रकारले यो सोध्दै पनि हुन्थ्यो भन्ने पनि लाग्छ नि दर्शकलाई, त्यो पनि उठान गर्छु।
हजुर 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 हजुर।
अनि तपाईँ हाम्रा पेसाका बारेमा मानिसले कतिपय यो आचरणसँग सम्बन्धित विषय, इथिक्सका कुराहरूलाई पनि जोडेर हेर्छन्, त्यो विषय पनि उठान गर्छु। यही मैले सुरु गरेँ, यो ग्यास्ट्रो सर्जरी विधा हो के? कृपया
धन्यवाद यो प्रश्नको लागि। ग्यास्ट्रो सर्जरी भनेको चाहिँ यो चाहिँ अहिले अब नेपालको कन्टेक्स्टमा चाहिँ यो नयाँ एउटा सब्जेक्ट आएको छ, जुन चाहिँ हामीले चाहिँ अब मास्टर्स गरिसकेपछि अनि त्यस पछाडि चाहिँ स्पेसलाइजेसनको प्रोसेसमा चाहिँ यो विशेषज्ञता हासिल गर्ने क्रममा चाहिँ यो ग्यास्ट्रो सर्जरी भन्ने सब्जेक्ट, जस्तो अहिले हामी मेडिकल सब्जेक्टमा चाहिँ डिएम भन्छौँ नि, त्यस्तै गरेर ग्यास सर्जरीमा चाहिँ एमसिएच भनेर चाहिँ भनिन्छ त्यसलाई।
विशेषज्ञता हासिल गर्ने
त्यो चाहिँ अब हाम्रो यहाँको चाहिँ त्यो एमसिएच भन्ने शब्द चाहिँ यहाँबाट आएको होइन, त्यो बाहिरबाटै आएको हो। त्यसलाई चाहिँ मास्टर्स इन चिरुर्गिकल भन्छ भने अब त मास्टर्स इन सर्जिकल भनेको हुन चाहिँ, तर एमसिएचलाई चाहिँ हामी अहिले विशेषज्ञको मान्यता दिन्छौँ, जसको पढाइ चाहिँ अहिले नेपालको केही संस्थाहरूमा हुन्छ।
कहाँ कहाँ हुन्छ त्यो पनि बताइदिनुहोस् न, जिज्ञासाको रूपमा हुनसक्छ।
यो चाहिँ अब वीर अस्पतालमा हुन्छ, अनि टिचिङ अस्पतालमा हुन्छ, र चाहिँ अनि प्राइभेट इन्स्टिट्युसनहरूमा पनि हुन्छ, संस्थाहरूमा। जस्तो केही समय अगाडि चाहिँ भरतपुरमा पनि हुन्थ्यो पुरानो मेडिकल कलेजमा, जुन चाहिँ केही समयलाई फेरि काउन्सिलले केही समयलाई रोकेको पनि थियो, अहिले फेरि सुरु भएको हुनुपर्छ। त्यसपछि धरानमा पनि हुन्छ, BP Koirala institute of health साइन्समा। सो नेपालमा चाहिँ यी संस्थाहरूमा चाहिँ ग्यास्ट्रो सर्जरीको पढाइ हुन्छ।
तपाईँले चाहिँ कहाँबाट गर्नुभयो?
मैले चाहिँ न्याम्सबाट भनेको हाम्रो वीर अस्पताल, National Academy of Medical Science। अनि हाम्रोमा चाहिँ के छ भने न्याम्स र चाहिँ AIIMS, All India Institute of Medical Science New दिल्लीसँग चाहिँ कोलाबोरेसन छ। अनि हामी न्याम्समा पनि बस्छौँ, अनि एक वर्ष गएर एम्समा चाहिँ उहाँहरूकै चाहिँ विशेषज्ञसँगै बसेर एम्समा पनि काम गर्छौँ, त्यहाँ पनि एक वर्ष बसेरै All India Institute Medical साइन्समा।
All India medical science हुन्छ। अब यो अलिकति म यसलाई अलिकति डेप्थमा जाने प्रयास गर्छु है।
हजुर
यो उत्पादित जुन खालको जनशक्ति छ, खास गरी हाम्रो देशभित्र उत्पादित यहीँको इन्स्टिट्युसनहरूले उत्पादन गरेको जनशक्ति, त्यसको क्षमता, त्यसको दक्षता उप प्रश्न कतिपयले उठाउँछन्।
हजुर हजुर
भारतका उत्पादित जनशक्ति उप पनि उठाउँछन्। त्यसैले युरोप अमेरिकातिरहरूको अलि एडभान्स, अलिक क्यापेबल हुन्छ। चिनको त झन् प्रश्नै छैन, त्यहाँको बारे त्यहाँबाट उत्पादित जनशक्ति असाध्यै अयोग्य हुन्छ भनेर यसरी प्रश्न उठाउँछन्। यो अवस्था चाहिँ वास्तवमा छ के बताइदिनुहोस्, किनभने मान्छेले औँलो ठड्याएपछि त्यसको जवाफ दिनुपर्छ भनेर भन्छ नि।
हजुर।
यो कस्तो छ जनशक्ति?
जनशक्ति चाहिँ यस्तो छ, हेर्नुहोस्, अब हाम्रोमा नेपालमा चाहिँ अहिले मास्टर्स जति पनि गर्छौँ नि हामीहरू, मास्टर्स गर्ने मान्छेहरू हुन्छन् र प्लस अहिले स्पेसलाइजेसन गर्ने, यो चाहिँ अब मास्टर्स चाहिँ अहिले इस्ट्याब्लिस भइसक्यो नेपालमा, जुन अब वीरमा मतलब अनि टिचिङमा र चाहिँ धेरै मेडिकल कलेजहरूमा, जुन प्राइभेट मेडिकल कलेजहरूमा छ, अलमोस्ट 80-90% जो प्रडक्सन हुन्छ उहाँहरू क्वालिफाइडै हुनुहुन्छ। अब 10% चाहिँ अब भनौँ न अब आफ्नै कारणले पनि मान्छेहरू अलिकति त्यस्तो हुन सक्ने सम्भावनाहरू हुन्छ, तर अदरवाइज हाम्रो मास्टर्स लेभलको एजुकेसन चाहिँ एकदम क्वालिफाइड भइसक्यो अहिले नेपालमा। अब बाहिरबाट मास्टर्स गरेर आउने चाहिँ के हुन्छ भने अब बाहिरतिर चाहिँ उहाँहरूको चाहिँ ट्रेनिङको चाहिँ त्यसको चाहिँ अब कुन इन्स्टिच्युटमा गएर ट्रेनिङ गर्छन्, कस्तो ट्रेनिङ भइरहेछ भन्ने कुराको चाहिँ डिटेलमा स्टडी हाम्रो काउन्सिल प्लस हाम्रो यहाँको चाहिँ मान्छेहरूले चाहिँ गरेर अनि त्यसलाई इभ्यालुएसन गर्दाखेरि चाहिँ त्यो बेटर हुन्छ। अब यतिकै उनीहरू जाऊ भने उनीहरू त्यहाँ के गरेर आउँछन् खासै थाहा हुँदैन, अनि त्यसपछि अनि यहाँ आएर चाहिँ अब त्यो क्वेसन उठाउनु त्यो चाहिँ that is not logical, त्यो लजिकल हुँदैन। त्यसलाई चाहिँ राम्रोसँग अब कहीँ गइरहेछ कोही मान्छे भने हिजो आज त अब काउन्सिलमा चाहिँ दर्ता नभइकन चाहिँ जान पनि मिल्दैन, यहाँ चाहिँ इन्फर्म नगरिकन you cannot go. अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने त्यहाँ के गरिरहेछन् त भनेर बेला बेला गएर अनुगमन गरेर त्यसलाई सही अनुगमन गरेर अनि त्यस पछाडि आएर चाहिँ जनतालाई चाहिँ रेस्पोन्सिबल भएर ओके हामीले यो यो इन्स्टिट्युटमा जुन पठाएको छौँ they are good भनेर चाहिँ उहाँहरूले चाहिँ भन्न सक्नुपर्छ। त्यो चाहिँ त्यसको लागि चाहिँ रिसर्च चाहिँ अलिकति रिसर्च चाहिँ चाहिन्छ। त्यो यतिकै अब चाहिँ पठाउनलाई पठाइदिने अनि आएपछि चाहिँ त राम्रो छैनस् भन्न चाहिँ त्यो चाहिँ अलिकति त्यो मिल्दैन त्यो। अनि एउटा कुरा चाहिँ त्यो
त्यो मेडिकल काउन्सिलले जुन परीक्षा लिन्छ नि, त्यो धेरैजसो विद्यार्थीहरू अहिले फेल भएको, कतिपय अब आम सञ्चार माध्यममै आएको मैले कुरा आएको 40% फेल भएको, कतिपयले त त्योभन्दा पनि बढी फेल भएको भनेर यसरी सञ्चार माध्यममा आइरहेको छ।
हजुर हजुर
त्यो के समस्या हो?
त्यो चाहिँ अब यस्तो हो, त्यो चाहिँ कस्तो हो नि अब उहाँहरूको चाहिँ अब एकाडेमिक्स टेस्ट हो त्यो बेसिकल्ली होइन, एकाडेमिकको टेस्ट हुन्छ, उहाँहरूले पढेको कुराहरूको टेस्ट लिने हो। अब यसमा चाहिँ कस्तो हुन्छ नि मास्टर्स गर्ने मान्छेको चाहिँ एकाडेमिक्स र प्र्याक्टिकल दुइटै इम्पोर्टेन्ट हुन्छ। अनि त्यो एकाडेमिक टेस्टमा चाहिँ अब कोही फेल हुन्छन् कोही, किनभने MCQ multiple choice question attempt गर्नुपर्छ त्यसमा। अब त्यसमा चाहिँ अब फेल हुने र चाहिँ पास हुने भनेको त्यो नर्मल प्रोसेस हो। अब कति पर्सेन्ट, धेरै पर्सेन्ट बाहिरबाट आएको फेल भयो भने त्यसलाई किन फेल भयो भनेर त्यसको इन्भेस्टिगेसन गर्नु पऱ्यो र चाहिँ त्यसलाई चाहिँ उनीहरू ए फेल भयो भनेर हाँस्ने कुरा आएन, किनभने त्यसलाई सिरियसली लिएर त्यसलाई चाहिँ किन फेल भयो त, वाइ, किन हामीले पठाएको मान्छेहरू चाहिँ आएर चाहिँ किन फेल भइरहेछन् त, त्यो कुराहरू चाहिँ त्यो चाहिँ सिरियसली इन्भेस्टिगेट गर्नुपर्छ।
त्यसको जिम्मेवारी कसको? किनभने यो को पढेको भन्दाखेरि ए बाबु पढेको, अर्थात् बाबुको पैसो पढेको।
त्यसको त
अहिले विद्यार्थीहरूको इन जेनरल यो मेडिकल एरियामा पढ्ने विद्यार्थीहरूको बारेमा त्यस्तो प्रश्न गर्छन् कि अब सम्पत्ति छ 60, 70, 80 लाख जति छ पैसा खर्च गर्न सक्छन्, अनि छोरोलाई अथवा छोरीलाई के बनाउने, डाक्टर बनाउने, बनाइदियो।
हो हो हजुर हजुर हजुर
तर उसको जुन क्षमता छ त्यो पछि उसले आफूलाई प्रस्तुत गर्न सक्दैन दक्ष रूपमा, अनि त्यो बडा डिप्रेसनमा जाने, प्रब्लम क्रिएट हुने यस्तो देखिया छ भनेर भन्छ कि।
हजुर हजुर। त्यो चाहिँ कस्तो हो भने त्यो चाहिँ त्यसको रेस्पोन्सिबिलिटी त के हुन्छ भने एउटा चाहिँ एजुकेसन मिनिस्ट्रीको पनि हुन्छ, शिक्षा मन्त्रालय र अनि मेडिकल काउन्सिल र अब हेल्थ सेक्टर रिलेटेड भएर केही हदसम्म स्वास्थ्य मन्त्रालयको पनि उहाँहरूको चाहिँ कोअर्डिनेसन भएर ल यो यो गरौँ न त, हामी यो यो ठाउँमा चाहिँ पठाउँ र चाहिँ यो यो ठाउँमा चाहिँ उनीहरूलाई अलाउ गरौँ। पैसै तिरेर पढ्नु नराम्रो कुरो होइन, किनभने राम्रो एजुकेसन पाउनलाई त you have to pay, राम्रो खाना खानालाई 5 स्टार होटल खाना त you have to pay, because त्यसको सर्भिसको पैसा तिर्ने हो नि, भातको पैसा तिर्ने त होइन डेफिनेटली। त्यस्तै राम्रो एजुकेसन पाउनु छ भने त्यसको कस्ट लाग्छ डेफिनेटली, सबैजनाले फ्री सिट त पाउन सक्दैनन्। अब पैसा तिरेर पढ्यो भन्दैमा पनि मतलब उनीहरूको क्वालिटी राम्रो हुँदैन भन्ने हुँदैन, तर
सबैलाई सालाखाला एउटैमा र डालोमा राख्न मिल्दैन, तर मोनिटरिङ सरकार र सम्बन्धित निकायको कसरी गर्न सकिन्छ,
एउटैमा राख्न मिल्दैन। र एक्ज्याक्टली उनीहरूले कोअर्डिनेट गर्नुपर्छ र चाहिँ उनीहरूलाई चाहिँ त्यो स्टुडेन्टको दोष होइन नि, ऊ त एक्साइटेड भएर पढ्न गएको हुन्छ। अब त्यहाँ गएर इन्भाइरोमेन्ट पाएन भने कति मान्छे फ्रस्ट्रेसन पनि भएर पढ्न छोड्न पनि सक्छन्, मतलब पढ्ने इन्ट्रेस्ट पनि हुँदैन। अब त्यो भएर कस्तो ठाउँमा गइरहेछन् भन्ने कुराको रेस्पोन्सिबिलिटी त यहाँ बसेको मान्छेले लिने हो नि, किनकि ऊ फर्केर आएर यहाँ काम गर्छ। जुन देशमा गइरहेछ उनीहरूलाई त के हुन्छ भने उनीहरू त आफ्नो देशको मान्छेहरूलाई चाहिँ राम्रोसँग ट्रेन गर्छन्, अनि जस्तो अब चाइनामा जस्तो रसियामा उनीहरूले सेपरेट युनिटमा राखेर पनि ट्रेन गर्छन्, मतलब आफ्नो स्टुडेन्टहरूलाई छुट्टै ट्रेन गर्ने र इन्टरनेसनल स्टुडेन्टहरू जो आफ्नै देशमा फर्किनेवाला छन् उनीहरूलाई छुट्टै ट्रेन गर्ने, त्यस्तो खालको पनि चाहिँ कुराहरू चाहिँ हामीले चाहिँ सुन्नमा आएका छौँ। त्यसले गर्दाखेरि त्यो मोनिटरिङ चाहिँ हाम्रो यहीँको मान्छेले गर्नुपर्छ र उहाँहरूलाई चाहिँ एकदमै आफ्नै छोराछोरी जस्तो गरेर आफ्नै देशको चाहिँ हाम्रो यिनीहरूले नै हामीलाई भोलि चाहिँ ट्रिट गर्ने हुन् भनेर चाहिँ उहाँहरूको रेस्पोन्सिबिलिटी लिएर काम गर्नुपर्छ।
सरोकारवालाको ध्यान जानु जरुरी छ।
एक्ज्याक्टली।
डाक्टर साहब, म अब यहाँको ध्यान नै ग्यास्ट्रो सर्जरी विधाका बारेमा केही विषय यहाँले उठान गरेर जवाफ दिनुभयो अघि मैले केही प्रश्नहरू गरेँ।
हजुर
यो हामी कहाँ यो ग्यास्ट्रो फिजिसियनहरूको अवस्था कस्तो, उपस्थिति, मैले एउटा भयावह तस्बिरको बताएँ नि प्रारम्भमा, धेरै ठुलो सङ्ख्यामा ग्यास्ट्रिक रोगबाट मानिस पीडित छन्।
हजुर
ग्यास्ट्रिक रोगले त्यो बिग्रँदै बिग्रँदै गएपछि त्यो क्यान्सरमा परिणत हुन्छ, अल्सर अनि क्यान्सर भनेर भनिन्छ क्या।
हजुर हजुर
यो तपाईँ नै आफू बढ्ता बुझ्नुहुन्छ, मैले त सामान्य जानेको सामान्य सुनेको कुरा उठान गर्ने हो।
हजुर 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 हजुर
त यो हाम्रो जुन जनसङ्ख्या छ, झन्डै झन्डै 3 करोडको जनसङ्ख्या छ, 50-60 लाख विदेशमा काम गर्छन्, त्यसलाई छोड्ने हो भने 2.5 करोडको हाराहारीमा नेपालभित्र छन्।
हजुर हजुर हजुर।
हामी कहाँ यो फिजिसियन र ग्यास्ट्रिक रोगसँग सम्बन्धित उपचार गर्नका लागि योग्य जनशक्ति कतिको छ, के अवस्था छ?
अहिले चाहिँ अब जस्तो मैले ग्यास्ट्रो सर्जरी भने, ग्यास्ट्रो सर्जरी भन्नाले चाहिँ हजुरको चाहिँ म यसमा थोरै यसको अनि भन्छु।
कृपया कृपया
यो चाहिँ अब सबै आन्द्रा सम्बन्धी चाहिँ जुन हुन्छ नि, खाने नलीदेखि लिएर चाहिँ अब चाहिँ पाइल्स र फिस्टुलासम्म चाहिँ यो ग्यास्ट्रो सर्जनहरूले ट्रिट गर्छन्। जस्तो अब पेटको क्यान्सरहरू, खाने नलीको क्यान्सरहरू अथवा पेट र खाने नलीको कुनै पनि अरू डिजिजहरू, अनि त्यसपछि हजुरको लिभरको प्रब्लम्सहरू, अनि कलेजोको मतलब पित्तथैलीको, पित्तनलीको, अनि प्याङ्क्रियाजको, अनि सानो आन्द्राहरूको र चाहिँ ठुलो आन्द्राहरूको, अब यो सबै चाहिँ ग्यास्ट्रो सर्जरीको अपरेसनको फिल्डमा पर्यो यो। तर अब अपरेसन गर्नुभन्दा अगाडि त रोग पत्ता लाग्ने कुरा पनि भयो। सो अलिकति ग्यास्ट्रो फिजिसियनको काम पनि हामी गर्छौँ, जस्तो इन्डोस्कोपी गर्नेदेखि लिएर अब चाहिँ अरू अरू कोलोनोस्कोपी भन्छ हामी, डायग्नोस्टिक, त्यो पनि हामी गर्छौँ र चाहिँ हल्का हामी चाहिँ अरू फिजिसियनको रूपमा पनि हामी ट्रिटमेन्ट गर्छौँ बिरामीलाई।
डायग्नोसिसहरू यहाँहरू गर्नु,
एउटा त्यो भयो। अर्को चाहिँ ग्यास्ट्रो मेडिसिन भन्नाले चाहिँ उहाँहरूको चाहिँ अब इन्टेस्टाइन सम्बन्धी नै सबै यो हामीले मैले जे जे भने नि त्यो सम्बन्धी सबै चाहिँ मेडिकल सम्बन्धी ट्रिटमेन्ट उहाँहरूले चाहिँ गर्नुहुन्छ। जस्तो अब उहाँहरूले पनि इन्डोस्कोपी गर्नुहुन्छ, कोलोनोस्कोपी गर्नुहुन्छ, अब त्यसलाई सर्टेन कुराहरू ओभरल्याप पनि छ यसमा। र चाहिँ अब यसमा चाहिँ के छ भने नेपालमा चाहिँ कस्तो अवस्था छ भन्ने कुरामा चाहिँ अब ग्यास्ट्रो फिजिसियनहरू पनि अहिले प्रोडक्सन भइरहेछन्, टिचिङमा पनि भइरहेछन्, वीरमा पनि भइरहेछन्। हाम्रो ग्यास्ट्रो सर्जरी जस्तै थोरै नम्बर छन् तर प्रोडक्सन भइरहेछन् स्पेसलिस्टहरू, र बाहिरबाट पनि फाटाफुट्ट उहाँहरू आउनुहुन्छ र चाहिँ प्र्याक्टिस गरिरहनु भएको छ। र अर्को चाहिँ के छ भने धेरै मात्रामा चाहिँ हाम्रो चाहिँ फिजिसियनहरूले नै यो ग्यास्ट्रिक सम्बन्धी ट्रिटमेन्ट चाहिँ उहाँहरू पनि धेरै वर्षको एक्सपिरियन्सको आधारमा र चाहिँ उहाँहरू त्यसको आधारमा पनि उहाँहरूले गरि नै रहनु भएको छ।
त्यो गर्नु ठिक हो, अनुभवका आधारमा गर्नु ठिक कि बेठिक?
त्यो गर्नु
किनभने यो खाइन खाइन विशेषज्ञताको कुरा उसको क्षमतामाथि नै प्रश्न हुन्छ। जस्तो यहाँले जसरी गर्नुहुन्छ, यहाँ वरिष्ठ सर्जन हुन्छ, ग्यास्ट्रो सर्जन, यहाँले आफ्नो ढङ्गले त्यो उपचार पद्धति अनि त्यसका बारेमा थप जानकारी अनि सर्जरीको काम गर्नु एउटा अर्थपूर्ण हुन्छ, बुझ्नुहुन्छ नि।
हजुर हजुर
तर नर्मल एउटा
हजुर।
सर्जनले त्यो काम गर्नु ठिक हो?
ए होइन, यस्तो हुन्छ। यसमा चाहिँ के हुन्छ भने हजुरको अब जनरल सर्जरी भनेर हामी भन्छौँ, ग्यास्ट्रो सर्जरी भन्छौँ, अनि फिजिसियन भन्छौँ, ग्यास्ट्रो फिजिसियन भन्छौँ। त्यसमा चाहिँ कस्तो हुन्छ भने अब मेन कुराहरू चाहिँ के हुन्छ भने मास्टर्स भनेको चाहिँ highest degree awarded by the university हो त्यो। अब यसपछि गर्ने भनेको रिसर्च हो बेसिकली। अब त्यो कन्सेप्ट त्यसरी हो। अब हाम्रो अपरेसन गर्नु पनि भएर रिसर्च मात्रै गरेर भएन, अपरेसन पनि गर्नु पऱ्यो, अथवा फिजिसियनहरूले रिसर्च मात्रै गरेर भएन, अलिकति क्लिनिकल काम पनि गर्नु पऱ्यो हाम्रो देशको कन्टेक्स्टमा। अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने मास्टर्स गरेको, सर्जरी गरेको मान्छेहरूको क्यापाबिलिटी हुन्छ अलमोस्ट 90% कुरामा।
उहाँहरूले गर्न सक्नुहुन्छ जे कुरा पनि। अब खालि कुनै स्पेसलाइज कुरा जुन कुरा चाहिँ ग्यास्ट्रो सर्जनले नै हेर्नुपर्छ अथवा चाहिँ ग्यास्ट्रो फिजिसियनले नै हेर्नुपर्छ अथवा हेपाटोलोजिस्टले नै हेर्नुपर्छ भन्ने कुराहरू चाहिँ न्युरोलोजिस्टले नै हेर्नुपर्छ भन्ने कुराहरू त्यहाँ सर्टेन कुराहरू छन् जुन कुराहरू चाहिँ उहाँहरूले चाहिँ रिफरल गर्नुहुन्छ, गर्ने चलन छ त्यो। अहिले रिफरल भनेको सबैको कुरा उहाँहरूले सक्नेसम्म उहाँहरूले म्यानेज गर्नुहुन्छ र त्यस पछाडि चाहिँ मतलब फर्दर रिफरल जुन गर्नुपर्छ त्यो रेगुलर भइ नै रहेको हुन्छ र त्यसमा हिजोआज एकदम कन्सेप्ट क्लियर भइसकेको छ। मतलब there are specialist, so मैले नसकेपछि अब तपाईँलाई मैले सकिनँ है, अब तपाईँले चाहिँ फर्दर यो ठाउँमा जानुपर्छ र चाहिँ यसले चाहिँ उपचार गर्ने हो तपाईँको भनेर भन्नुहुन्छ। अहिले त त्यो चलन त एकदम कमन भइसक्यो, मतलब सब स्पेसलाइजेसनको कन्सेप्ट त अब चाहिँ धेरै फिल्डमा चाहिँ त्यो आइसक्यो र त्यो भइ पनि रहेछ। तर कुरा कस्तो कन्डिसन कहिलेकाहीँ के हुन्छ भने जस्तो काठमाडौँ बाहिर काम गर्दा जुन ठाउँमा चाहिँ सबै फेसिलिटी नभएको होला त्यस्तो ठाउँमा त अब ओभरअल म्यानेजमेन्ट गर्नै पर्ने हुन्छ, त्यो रेस्पोन्सिबिलिटी पनि हो। किनभने अब चाहिँ बिरामी चाहिँ अब कति चाहिँ मतलब त्यो अवस्थामा चाहिँ अलमोस्ट 90% नभएर त्यो रेट चाहिँ 95%सम्म पुग्न सक्छ। ल अब 5% चाहिँ अब गर्नै नसक्ने अवस्थामा त अब प्लेनै मतलब हेलिकप्टरै चढेर भए पनि आएर चाहिँ उपचार गराउनु पर्ने अवस्था हुनसक्छ त्यो।
डाक्टर साहब, अब यो लाखौँ दर्शक अहिले हेरिरहनु भएको छ कि मूल कुरा के छ भने यो ग्यास्ट्रिक एउटा सामान्य मानिसले ग्यास्ट्रिक भयो भनेर थाहा पाउने कसरी र यो हुन्छ कसरी, थाहा पाउने कसरी, हुन्छ कसरी, मैले यो किनभने जनजिज्ञासा के चासोको रूपमा रहिरहन्छ नि, दर्शकले यसो हेरिरहनु पनि भएको छ, त्यो विषयलाई अलिकति प्रस्ट्याइदिनुहोस् त कृपया।
हजुर हजुर। अब यो ग्यास्ट्रिक भन्ने चाहिँ हाम्रो यो अब हाम्रो कमन मतलब साधारणतया युज हुने शब्द भयो ग्यास्ट्रिक भनेको चाहिँ।
जस्तो मान्छे ड्याउ गर्छ नि, के ग्यास्ट्रिक छ भनेर भन्छ,
हो, ग्यास्ट्रिक भयो, हो, एकदम ठिक भन्नुभयो। यसमा यो चाहिँ एकदमै कमन हुन्छ र हामीले बिरामीलाई भन्दाखेरि पनि तपाईँलाई अब ग्यास्ट्रिक भएको छ भनेर चाहिँ भन्नुपर्ने अवस्था किन आउँछ भने उहाँहरूले त्यही बुझ्नुहुन्छ। तर एक्चुअली अब त्यो ग्यास्ट्राइटिस भन्ने टर्मबाट ग्यास्ट्रिक भन्ने नेपाली चाहिँ त्यो अपभ्रंश भएर आएको शब्द हो त्यो ग्यास्ट्रिक भनेको। अब यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ ग्यास्ट्रिक भनेको चाहिँ हाम्रो चाहिँ पाचन नलीमा चाहिँ जुन त्यो हाम्रो नेपालीमा चाहिँ जाँतो भनिन्छ, जाँतो र चाहिँ जाँतोसँग जोडिएको सानो आन्द्रा हुन्छ, ड्युडेनम भन्छ, हो पचाउने भाँडो हो।
पचाउने भाँडो भनौँ,
त्यो पचाउने भाँडोमा चाहिँ अब केही चाहिँ सुजन भएर मतलब त्यसको धेरै किसिमको हुन्छ। एउटा चाहिँ इन्फेक्सन भएर, जस्तो अब कुनै ब्याक्टेरियाले इन्फेक्सन गरेर चाहिँ हुनसक्छ त्यो ग्यास्ट्रिक, र चाहिँ अर्को चाहिँ सुजन भएर पनि हुनसक्छ। सुजन हुनुको कारण चाहिँ के हुन्छ भने खानपान, जुन हाम्रो मेन खानपान हो। अब हाम्रो कन्टेक्समा चाहिँ हाम्रो नेपालीहरूको कन्टेक्समा ग्यास्ट्रिक भयो भनेर चाहिँ जुन हामी भन्छौँ नि, त्यसको कारण चाहिँ के छ भने धेरै कारणहरू छन् त्यसका। मेन त तपाईँको चाहिँ हाइजेनिक खानेकुराहरू हामी खाँदैनौँ। अब चाहिँ अब अहिले काठमाडौँकै अवस्था हेऱ्यो भने पनि जताततै धुलो धुवाँ उडिरहेछ, अब फोहोर छ त्यस्तो। अब कुनै साइडको कुनै रोड साइडको रेस्टुरेन्टमा गएर खानालाई चाहिँ अब गाह्रो छ। अब मतलब अब कमन मान्छेले
खुल्ला छ, फोहोर छ एकदम,
उसले चाहिँ जसले एफोर्ड गर्न सक्दैन उसले त गएर अब त्यस्तै ठाउँमा नै उसलाई थाहा हुँदैन नि, अब त्यो ब्याक्टेरिया त देखिँदैन आँखाले, अब चाहिँ पाकिरहेछ, अब खाइरहेको हुन्छ। अनि त्यसपछि त्यो प्रदूषित जुन खानेकुराहरू जुन खाइन्छ, अब आफूले विचार गरेर खानु पर्यो, कहाँ खाने कहाँ नखाने त्यो चाहिँ विचार गर्नु पर्यो। र चाहिँ त्यो खाना खाएपछि के हुन्छ भने अहिले चाहिँ अब यो 2005मा चाहिँ एउटा नोबल प्राइज दिएको थियो वारेन एन्ड मार्शल भनेर, उहाँहरूले चाहिँ हेलिकोब्याक्टर पाइलोरी भनेर चाहिँ एउटा ब्याक्टेरिया पत्ता लगाउनु भएको थियो, जसले चाहिँ एकदम त्यसले चाहिँ ग्यास्ट्राइटिस पनि गराउने, ग्यास्ट्रिक अल्सर पनि गराउने र चाहिँ त्यसले चाहिँ ग्यास्ट्रिक क्यान्सर पनि गराउने, that's a risk factor भनेर चाहिँ उहाँहरूले चाहिँ आफैले त्यो चाहिँ पिएर, जुन एच पाइलोरी भएको सल्युसन आफैले पिएर अनि त्यसलाई चाहिँ प्रुभ गरेर चाहिँ अनि उहाँहरूले चाहिँ नोबल प्राइज पाउनुभएको हो।
त्यो हो नि एउटा व्यक्तित्वको सोसाइटीका लागि ऊ कसरी।
हो, त्यो चाहिँ उहाँहरू चाहिँ अस्ट्रेलियन सर्जनहरू, मतलब उहाँ अस्ट्रेलियाको हुनुहुन्छ उहाँहरू चाहिँ, उहाँहरूले चाहिँ त्यो चाहिँ गर्नुभयो। र चाहिँ त्यो पत्ता लागिसकेपछि चाहिँ यो एच पाइलोरी भन्ने चाहिँ अर्ग्यानिजमको बारेमा चाहिँ धेरै नै अहिले चर्चा हुन्छ, जहाँ पनि चर्चा भइरहेको हुन्छ, कसरी यसलाई चाहिँ इराडिकेट गर्ने, मतलब यसलाई कसरी निर्मूल पार्ने। अनि ट्रिपल थेरापी भन्ने हुन्छ, तिनवटा औषधि चलाइन्छ, यहाँ पनि धेरै मान्छेले खाइसक्नु भएको छ त्यो ट्रिपल थेरापी, जसले चाहिँ मतलब हेलिकोब्याक्टर पाइलोरीलाई चाहिँ मारेर चाहिँ त्यसलाई चाहिँ अल्सर बनाउनबाट चाहिँ रोक्छ। तर त्योभन्दा पनि त्यो औषधि अहिलेको कन्टेक्स्टमा त अब त्यस्तो धेरै महँगो भयो भन्नु मिल्दैन।
त्यो महँगो छ डाक्टर साहब त्यो औषधि
अब त्यसको सिम्पल सस्तो खालको कम्बिनेसन पनि छ, एकदम उपलब्ध छ, एकदम राम्रोसँग उपलब्ध छ, जताततै पाइन्छ त्यो।
नेपालमा उपलब्ध छ त्यो औषधि। अब डाक्टर साहब यहाँ कहाँबाट सुरु गरौँ, फेरि अझै मैले यसमा थप्दै गएँ, जनजिज्ञासालाई सम्बोधन डाक्टर साहबले गर्दै जानुहुनेछ कृपया। यो हुन्छ चाहिँ कसरी भन्ने एउटा विषय छ। अनि त्यो सँगसँगै त्यो हुनबाट अब जस्तो ग्यास्ट्रिकको सङ्केत छ भने अब भइसकेपछि के गर्ने, हुनबाट रोक्ने के गर्ने, र यो यसको मूल कारण चाहिँ त्यो नेपालीलाई बढी हुनुको कारण के, यो तीनवटा विषयको अलिक क्लियर गरिदिनुहोस् त कृपया।
हजुर। अब यस्तो हो, नेपालीहरूलाई हुनुको कारण चाहिँ अब दुई तिनवटा कारणहरू छन्। एउटा चाहिँ मैले भनिहालेँ चाहिँ खानेकुरा, खानपान चाहिँ अलिकति बासी अथवा सडे गलेको खानेकुराहरू खायो भने पनि ग्यास्ट्राइटिस हुने सम्भावना एकदमै धेरै हुन्छ। अर्को चाहिँ अब धेरै पिरो मसालादार खानेकुराहरू, अब अमिलो चिल्लो, धेरै चिल्लो जुन हामी खान्छौँ नि, त्यो खानेकुराले पनि चाहिँ ग्यास्ट्राइटिस हुन्छ मान्छेलाई। अब अनि धेरै मदिरापान गर्ने मान्छेहरूलाई पनि त्यो ग्यास्ट्राइटिसको समस्या भइ नै रहेको हुन्छ। अब अर्को त कस्तो हुन्छ भने जुन हामी धुलो धुवामा हिँड्छौँ नि, त्यसैमा पनि ब्याक्टेरिया हुन्छ भन्छन् कि, धुलोमै पनि छ हेलिकोब्याक्टर पाइलोरी भनिन्छ क्या। धुलो नै हामी इनहेल गर्छौँ, धुलो नै हामी निल्छौँ, त्यसले पनि मान्छेलाई ग्यास्ट्राइटिस हुन्छ। अर्को चाहिँ के हुन्छ भने ग्यास्ट्राइटिसको त्यो मात्रै रिजन हुँदैन, त्यसमा त्यो मात्रै कारण हुँदैन। अर्को चाहिँ के हुन्छ भने उहाँहरूले चाहिँ एउटा चाहिँ स्ट्रेस, मानसिक तनाव, त्यसले पनि अहिले चाहिँ एकदमै धेरै हामीले चाहिँ बिरामीहरूलाई चाहिँ सोच्दाखेरि एकदमै मानसिक तनाव छ मान्छेहरूलाई, जसले गर्दाखेरि चाहिँ ग्यास्ट्राइटिसको समस्या चाहिँ एकदमै प्रबल देखिन्छ। अब मानसिक तनाव कुन रूपमा भन्दाखेरि चाहिँ सोसियल इन्सेक्युरिटी, जुन हाम्रो सामाजिक चाहिँ इन्सेक्युरिटी हुन्छ नि, जुन चाहिँ अवस्था, किनभने हामीलाई चाहिँ मतलब मान्छेको धेरै हुन्छ नि, जस्तो अब पढ्दै गयो, सानोमा केटाकेटी भए हुन्छ, पढ्दै गएको हुन्छ, अब जब पाइँदैन, त्यसपछि अब जब पाए पनि अब चाहिँ रिटायरमेन्ट पछि के गर्ने, बच्चालाई कसरी पढाउने, कस्तो जिन एकदमै तनाव छ, झन् बढी छ।
तनाव, जीवन निरन्तर तनावमा रहन्छ हाम्रो जस्तो देशमा झन् बढी,
अब पहिले त के थियो भने कम्पिटिसन थिएन, पहिले त अब बिहान बेलुका दाल भात खाने मात्रै कुरा थियो। अब अहिले त के आयो भने अब चाहिँ इन्टरनेटको कारणले यो मतलब यो सबै पनि जति पनि इलेक्ट्रोनिक्सहरू हामीले चाहिँ जुन उपकरणहरू चाहिँ अहिले मतलब बने, जसको कारणले मान्छेले चाहिँ अब अमेरिका देखिरहेछन् घरमा बसेर, अस्ट्रेलिया देखिरहेछन्, त्यहाँ मान्छेले चाहिँ अब चाहिँ ठुल्ठुलो ठाउँमा गएर के के गरिरहेको टिभीमा पनि हेर्छन्। अब त्यो सब कुराहरू चाहिँ मान्छेको कस्तो भने एउटा एम्बिसन, एउटा एसपिरेसन छ पढे लेखेको मान्छेको। अब जसले गर्दाखेरि के हुन्छ भने उहाँहरूलाई चाहिँ त्यो एउटा चाहिँ त्यो लाइफ पनि त जिउन मन छ नि, सपना हो,
त्यो सपना साकार पार्न चाहन्छ, अर्थात् म यस्तो हुन्छु उस्तो हुन्छु भन्ने।
त्यहीँ गएर बस्न नपाए पनि एटलिस्ट घुम्न पाऊँ भन्ने खालको एउटा किसिमको, र म चाहिँ किन नपाउने त भन्ने खालको एउटा एक किसिमको चाहिँ, र यस्तो अवस्थामा चाहिँ एकदम सुदृढ अवस्थामा म किन बस्न नपाउने त भन्ने खालको चाहिँ एउटा मान्छेको चाहिँ जुन इच्छा आकाङ्क्षाहरूले गर्दाखेरि पनि, र अब नेक्स्ट what next त, अब म 10 वर्ष पछाडि के गर्छु त, 15 वर्ष पछाडि के गर्छु त, 20 वर्ष पछाडि मेरो के अवस्था हुन्छ त, मेरो चाहिँ म बिहान बेलुका खान पाउँछु त, मैले बस्न पाउँछु त, मैले बत्ती पाउँछु त, मैले पानी पाउँछु त भन्ने यो सब जुन डेली रिक्वायरमेन्टको कुराहरूको जुन तनाव छ, त्यो तनावले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ बढ्ता स्ट्रेस।
एउटा खानपान, अर्को तनाव, योदेखि बाहेक अरू पनि केही कारण छ यो ग्यास्ट्राइटिस हुनुमा?
हजुर हजुर, एउटा त अब त्यही हो, मेन त त्यो दुइटा हो। अर्को चाहिँ अब अटोइम्युन भन्छ, त्यो चाहिँ एकदम धेरै कम मात्रामा जुन हाम्रो अटोइम्युन भनेको चाहिँ त्यो छोड्नु।
त्यो पार्ट छोडिदिउँ अब। तर यो दुईटा विषय जुन छ नि, तनाव हाम्रो समाजमा किन छ भने बेरोजगारी छ र शासक यस्तै छन्, देखिएका मानिस यही हुन्, पाएसम्म आफै लिने हो, त्यस कारणले सामान्य मानिस पीडित छन्, त्यो निरन्तर रहिरहने सम्भावना अझै बढेर जाने सम्भावना देखिन्छ।
हजुर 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 हजुर
एक दोस्रो खानपानको सवाल छ, गरिबी छ, अभाव छ, जे पाइन्छ उसले एफोर्ड नै गर्न सक्दैन त्यो महँगा चिजहरू, अर्थात् राम्रा राम्रा चिज गर्न सक्दैन, जे पाइन्छ त्यो खान्छ।
हजुर,
अर्थात् यो समस्या छ, ग्यास्ट्राइटिसको समस्या हाम्रो जस्तो देशमा छ, धेरै छ।
छ छ छ डेफिनेटली।
अब भइसकेपछि के गर्ने त डाक्टर साहब? अब यतातर्फ जाउँ त, किन
अब अहिले चाहिँ मतलब कस्तो हुन्छ भने ग्यास्ट्राइटिसको समस्या भइसकेपछि चाहिँ के हुन्छ भने त्यो चाहिँ कस्तो हुन्छ भने एकचोटि भइसकेपछि चाहिँ तपाईँले केही समय अलिकति ठिक भए जस्तो पनि हुन्छ, खानपान अलिकति मान्छेले सुधार्छन् पनि क्या, जस्तो अब चिया कफी नखानु भन्ने जुन जनमानसको छ नि, पिरो नखानु, अब यस्तो खालको कुराहरू चाहिँ मान्छेले गर्छन् पनि। अनि कुनै बिरामीलाई सोध्यो भने ए मैले त कति वर्ष भयो चिया नखाएको, मैले भयो, त्यो कुराहरू हुन्छ।
खाएकै छ।
तर अब यसमा चाहिँ के हुन्छ भने ग्यास्ट्राइटिस आफूलाई भएको छ भन्ने लाग्छ भने कुनै चाहिँ एउटा चिकित्सकको चाहिँ परामर्श लिनु सबैभन्दा इम्पोर्टेन्ट चाहिँ अब नियरेस्ट आफ्नो सबैभन्दा नजिकैको चाहिँ चिकित्सकको परामर्श लिनु जरुरी हुन्छ र उसँग सल्लाह गर्ने अब मैले के गर्नुपर्छ भनेर, र चाहिँ फर्दर अब स्पेसलिस्ट केयर चाहिने हो भने अब इन्डोस्कोपी गर्नुपर्ने हो अथवा चाहिँ के गर्नुपर्ने हो, त्यो चाहिँ अब मतलब चिकित्सकसँग बसेर चाहिँ डिसाइड गर्नु पर्यो कि कति सिभियर प्रब्लम छ, कति ठुलो प्रब्लम छ र चाहिँ उहाँलाई चाहिँ उहाँको डेली एक्टिभिटिज त्यसले कतिको चाहिँ त्यसले असर पारिरहेछ, क्वालिटी अफ लाइफ भन्छ नि मान्छेले, त्यो कतिको असर गरिरहेछ भन्ने कुराहरू चाहिँ सल्लाह गर्नु पर्यो। अब त्यसको चाहिँ अहिले त राम्रो राम्रो धेरै औषधिहरू छन्। अब अहिले हजुरले हेर्नुभयो भने धेरै जसो चाहिँ औषधि प्रोडक्सन गर्ने कम्पनीहरूले त ग्यास्ट्राइटिसको औषधि त प्रोडक्सन नगर्ने कम्पनी नै छैन, होइन, एउटा मात्रै होइन, दुई तिनवटा भेराइटीको चाहिँ प्रोडक्सन गर्छन् उहाँ, गर्नुहुन्छ उहाँहरूले। हो, अब त्यो औषधिहरू चाहिँ सेवन गर्नु पर्यो अब चिकित्सकको परामर्श अनुसार। अब यहाँ त अब आफै पनि सेवन गर्ने चलन छ, अब यसो गयो पसलमा गयो किन्यो र चाहिँ अब सेवन गर्यो, अनि ठिक नभएर अब अन्तिम अवस्था भएपछि मात्रै चाहिँ अब एकदमै गाह्रो भयो भनेपछि मात्रै अनि डाक्टरकोमा जाने पनि त्यो एउटा अवस्था देखाएको छु मैले कतिचोटि। त्यो भएर चाहिँ त्यो औषधि चाहिँ आफै सेवन नगरेर एटलिस्ट एउटा परामर्श लियो भने, किनभने जति खर्च उहाँले चाहिँ डाक्टरको चाहिँ मलाई चाहिँ भेट्नमा खर्च गर्नुहुन्छ त्योभन्दा बढी त उहाँले चाहिँ
प्रारम्भिक अवस्थामा कम लाग्छ, तर पछि समस्या भइसकेपछि धेरै ठुलो नोक्सानी बेहोर्नु पर्ने हुन्छ।
हो त्यो पनि हो। प्लस उहाँले चाहिँ पहिले नै औषधिमा त्योभन्दा बढी खर्च गरिसक्नु भएको हुन्छ, त्यो अवस्था पनि छ। अनि त्यसले गर्दाखेरि चाहिँ
त्यो सबभन्दा पहिलो त चिकित्सकको परामर्शमा जानु पर्यो त्यहाँ सबभन्दा पहिले।
परामर्श लिनु पर्यो। हजुर
अनि यो ग्यासट्राइटिस बिग्रिएपछि जुन अल्सर हुन्छ त्यो पनि बिग्रियो भने क्यान्सरमा परिणत हुन्छ भनेर, जस्तो मैले उदाहरणको लागि जस्तो डाक्टर उपेन्द्र देवकोटा जस्तो त्यस्तो योग्य क्षमतावान प्रतिभावान होइन, संसार परिचित, उहाँ पनि त्यो क्यान्सरबाट पीडित हुनुभयो।
हजुर
मैले सुनेअनुसार कोलोनल टाइपको क्यान्सर उहाँलाई थियो भनेर भनिन्छ।
हजुर।
यो के कोलोनल, यो के हो यो
यो चाहिँ यस्तो हो, अब हाम्रो देवकोटा सरको चाहिँ कुरा के हो भने अब उहाँ सर आफै नै एकदमै विज्ञ हुनुहुन्थ्यो र उहाँको चाहिँ यो कोलान्जियो कार्सिनोमा हुन्छ।
कोलोन?
कोलान्जियो कार्सिनोमा भनेको चाहिँ यो पित्त बग्ने नलीमा देखिने क्यान्सर हो। अब यो पित्त बग्ने नलीमा देखिने क्यान्सर भनेको चाहिँ त्यो चाहिँ त्यसको धेरै कारणहरू हुन्छन्। त्यो चाहिँ अब उहाँको चाहिँ अब हाम्रो त्यसको कारणहरूतिर अहिले नजाउँ होइन, तर पित्त नलीमा बग्ने क्यान्सर र चाहिँ ग्यास्ट्राइटिससँग खासै त्यस्तो धेरै सम्बन्ध छैन, त्यो अरू नै कारणले हुन्छ। र चाहिँ उहाँको चाहिँ अब त्यो भयो जुन चाहिँ एउटा दुःखद कुरो थियो।
अनि अल्सर नि, यो अल्सरको बारेमा, अल्सर अनि अल्सर बिग्रेपछि हुन्छ क्यान्सर भनेर भन्छ, यो के
हो, त्यो चाहिँ अब अल्सर बिग्रेपछि क्यान्सर हुने भनेको चाहिँ त्यो एकदमै रेयर कुरा हो। एकदम मतलब जुन अल्सर सामान्य जुन बिनाइन अल्सर भन्छौँ हामी मेडिकल टर्ममा, मतलब उसमा शब्दमा, अब अल्सर भनेको त मतलब जति पनि ग्यासट्राइटिस भए बिरामी हुन्छ सबैलाई अल्सर हुन्छ भन्ने जरुरी छैन। ग्यासट्राइटिस पनि लामो समयसम्म बसिरहन सक्छ ग्यास्ट्राइटिसकै रूपमा, अब त्यसबाट अल्सरै बन्छ भन्ने कुराहरू आउँदैन। तर अहिले चाहिँ के छ भने अहिले जुन यो औषधिहरूको कारणले चाहिँ के छ भने एकदमै कम अल्सरको इन्सिडेन्स त एकदमै कम भइसकेको छ। मान्छेले आफैले पनि पसलमा गएर खाइदिन्छ हेर्नु, त्यसपछि चाहिँ त्यो अल्सर हुने सम्भावना त एकदमै कम भइसक्यो। हामी एकदम रेयरली देख्छौँ अल्सरहरू। माथि माथि सुपरफिसियल भनेको हल्का हो कि होइन जस्तो रातो भएको अलिकति खोस्रेको जस्तो पेटमा त्यस्तो चाहिँ पाइन्छ बेला बेलामा होइन, तर अल्सरै भएर घावै भएर बसेको चाहिँ त्यो चाहिँ एकदमै कम पाइन्छ। कस्तो बिरामी पाइन्छ भने जसले चाहिँ ग्यासट्राइटिस भएर लामो समय भयो, उसले चाहिँ कुनै पनि ट्रिटमेन्ट ल्याएको छैन र कुनै पनि मेडिकल मतलब चिकित्सकसँग गएको छैन र आफ्नो खानपान पनि सुधार गरेको छैन, त्यस्तो मान्छे लामो समय, अनि जो चाहिँ रक्सी र चाहिँ सिगरेट चाहिँ रेगुलर चाहिँ सेवन गर्ने मान्छेहरू हुन्छ नि, त्यस्तो मान्छेहरूमा चाहिँ कसै कसैमा पाइन्छ। जस्तो युजली चाहिँ जनरली हाम्रो काठमाडौँको मान्छेहरूभन्दा पनि बाहिर जुन अलिकति दूरदराजमा बस्ने मान्छेहरू कहिलेकाहीँ आउनुहुन्छ त्यस्तो अल्सर लिएर, जुन अल्सर चाहिँ बिनाइन अल्सर जुन चाहिँ ग्यास्ट्राइटिसको कारणले बन्ने अल्सर हो, तर त्यसको कारणले क्यान्सर हुने भन्ने चाहिँ एकदमै न्यून हुन्छ। क्यान्सरमा भएको अल्सर भनेको त त्यो सुरुकै अवस्थामा चाहिँ त्यो चाहिँ अल्सर जुन देखिन्छ त्यो चाहिँ छुट्टै कुरा भयो। ग्यास्ट्राइटिसले हुने अल्सर र क्यान्सर भनेको चाहिँ त्यो छुट्टा छुट्टै कुरा भयो र लामो समयसम्म ग्यासट्राइटिस भएर अल्सर हुन्छ भन्ने कुरा चाहिँ त्यो एकदमै धेरै थोरै मात्रामा चाहिँ हुन्छ।
डाक्टर साहब? त्यो ग्यासट्राइटिस भयो भन्ने थाहा पाउने त्यो लक्षण चाहिँ कसरी थाहा पाउने सामान्य मानिसले?
ओके, त्यसमा चाहिँ के छ भने ग्यासट्राइटिस भयो भनेर थाहा पाउनलाई चाहिँ के हुन्छ भने अब यहाँनिर यो मुटु भन्छ हाम्रो चाहिँ, मुटु भने त यता हुन्छ तर हाम्रो यहाँ यसलाई मुटु भन्ने चलन छ, देब्रेपट्टि मुटु हुन्छ तर यसलाई मुटु भन्ने चलन छ।
लेफ्टमा मुटु हुन्छ, देब्रेपट्टि
मुटुमा चाहिँ यो इपिग्यास्ट्रियम, हो ठिक हो, त्यो एकदम ठिक
गानो गोला चल्यो भन्छ नि, गानो गोला एकदम तल। म के भयो भने खास केही भएको छैन बाबु, गानो गोला चलेर भन्छ।
हो, त्यो एकदम ठिक कुरा हो। त्यो गानो गोला चल्नु भनेकै चाहिँ ग्यास्ट्राइटिसको सिम्टम्स हो, त्यो एउटा कुरा हो। अर्को चाहिँ यहाँनिर दुख्ने, पोल्ने, अब बेला बेलामा चाहिँ पोल्ने, अब खाना खाने बित्तिकै पनि पोल्न सक्छ अथवा खाना खाएको केही समय पछाडि पनि पोल्न सक्छ। यो एरियामा र यो दाहिनेपट्टि यहाँ माथिपट्टि त्यहाँ चाहिँ पोल्ने, अनि त्यसपछि चिल्लो पिरो खाने बित्तिकै अलिकति पोलेको जस्तो हुने, पेट फुल्या जस्तो हुने, ढ्याउ ढ्याउ डकार आउने, उलुक उलुक आउने, अमिलो पानी मुखमा आउने होइन। अनि त्यस पछाडि चाहिँ अब अनि दबाई खाएपछि चाहिँ फेरि केही समय कम हुने, अनि दबाई छोडेपछि फेरि सुरु हुने, अनि यो सबै समस्याहरू चाहिँ, अनि अर्को पेट पनि अलिकति टुम्म भइरहेको जस्तो हुने। अब यो सबै चाहिँ ग्यास्ट्राइटिसको सिम्टम्सहरू हो। अब चिया कफी अथवा कुनै चिउराहरू, हलुवाहरू, यस्तो कुराहरू, चिल्लो कुराहरू जुन खाइन्छ नि हामी, त्यो चाहिँ डाइजेस्ट गर्न अलिक गाह्रो हुने अथवा रेड मिट खाएपछि पेट एकदमै अप्ठ्यारो भए जस्तो हुने, त्यो सबै चाहिँ ग्यास्ट्राइटिसको सिम्टम्सहरू हो। र चाहिँ त्यो मात्रै त्यो सिम्टम्स चाहिँ कस्तो हुन्छ नि, ग्यास्ट्राइटिसको सिम्टम्स र कहिलेकाहीँ चाहिँ हाम्रो पित्तथैलीमा पत्थरी भएको मान्छेको सिम्टम्स चाहिँ ओभरल्याप हुन्छ क्या। त्यो चाहिँ त्यो एकअर्कासँग धेरै नै सिमिलर, मतलब उस्तै उस्तै हुन्छ। कतिको चाहिँ पित्तथैलीमा चाहिँ पत्थरी भइरहेको हुन्छ, मलाई ग्यास्ट्रिक भयो भनेर बसिरहेको हुन्छन् र औषधि खाइरहेको हुन्छन्, अनि भिडियो एक्सरे गर्यो पत्थरी देखिन्छ। अब त्यो चाहिँ ओभरल्याप हुन्छ कति सिम्टम्सहरू, किनभने एउटै ठाउँमा हुने पनि यो, यहाँनिर चाहिँ पेट हुने भयो, यहाँनिर चाहिँ पित्तथैली हुने भयो, भनेपछि त्यो चाहिँ ओभरल्याप हुन्छ। त्यो भएर ग्यास्ट्राइटिसको जुन मैले भनिहालेँ, पेट अलिकति खाने बित्तिकै पेट फुलेको जस्तो हुने, डुम्म भए जस्तो हुने, पोलेको जस्तो हुने, अथवा चाहिँ दुखेको जस्तो हुने, उलुक उलुक आउने, खान मन नलाग्ने, अनि त्यस पछाडि थोरै खाए पनि पेट भरिएको जस्तो हुने, त्यस्तो खालको सिम्टम्सहरू चाहिँ ग्यास्ट्राइटिसको सिम्टम्स हो, प्रारम्भिक अवस्था हो।
यो प्रारम्भिक अवस्था हो होइन। अब त्यस्तो हुँदा चाहिँ उयो चिकित्सकको परामर्शमा गइहाल्ने, जे पाए त्यो औषधि नखाने, किनभने हामी कहाँ त त्यो यसो त्यो फार्मेसीमा जाने अनि त्यसपछि औषधि दिनुहोस् त मलाई ग्यास्ट्रिक भएको छ यो दिनुहोस् भनेर भन्ने चलन छ।
हजुर, हो,
त्योबाट चाहिँ बस्नु पऱ्यो कि अलिक ख्याल गर्नु पऱ्यो।
हजुर हजुर हजुर
डाक्टर साहब, अब यो विषय कस्तो छ भने एज अ होलमा नेपाली पीडित छन् कि, अब चिकित्सक त जहाँ पाए त्यहीँ छैन, सबै ठाउँमा उपलब्ध छैन।
हजुर हजुर, छैन,
अब सामान्यतया प्रारम्भिक अवस्था मानिसले जो चिकित्सकलाई भेट्ने मौका पाउँदैनन्, गाउँ दूर दराजका मानिस छन्, उनले चाहिँ केबाट मुक्त भएर रहने त यो सामान्य अवस्थामा?
हजुर
किनभने बिस्तारै बिस्तारै त अस्पतालमा पनि जालान्, डाक्टर कहाँ नि पुग्लान्, त्यो नभएसम्म के ख्याल गर्ने?
हजुर। होइन, अहिले त्यस्तो छ, अहिले कस्तो छ भने हजुरले चाहिँ अब अहिलेको कन्डिसनमा नेपालमा मोरलेस 75% ठाउँहरूमा चाहिँ तपाईँले चिकित्सक भेट्नुहुन्छ, एटलिस्ट मेडिकल अफिसर भेट्नुहुन्छ। अब म 100% त भन्दिनँ अहिले, किनभने अब हरेक टाइम एभाइलेबल हुनुहुन्न होला उहाँहरू, तर भेट्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ पहिले त सकेसम्म नजिकैको ठाउँमा चाहिँ चिकित्सकसँग गएर एकचोटि परामर्श गरेर अनि उहाँहरूले प्रेसक्राइब गरेको औषधि खानु नै ठिक हुन्छ एउटा। अब गाउँघरतिर भएको मान्छेहरूले चाहिँ अब जुन चाहिँ अब अलिकति धेरै नै दूरदराजमा हुनुहुन्छ, उहाँहरूले पनि समय निकालेर चाहिँ चिकित्सकसँग आएर चाहिँ भेट्नु नै इम्पोर्टेन्ट हुन्छ। किनभने कस्तो हुन्छ भने फेरि ढिलो भयो भने फेरि अरू केही कारणले चाहिँ ग्यास्ट्राइटिस जस्तो पनि हुनसक्छ। जस्तो अब पेटकै क्यान्सर हुँदाखेरि पनि सुरुमा ग्यास्ट्राइटिस जस्तै सिम्टम्स पनि देखिन सक्छ। अनि पहिले पहिले त के चलन थियो भने 45 वर्षपछि ग्यास्ट्राइटिस सुरु भयो फर्स्ट टाइम पहिलोपल्ट भने चाहिँ यो चाहिँ पेटको क्यान्सर हुनसक्छ है भन्ने एउटा चाहिँ स्लोगन थियो पहिले, हाम्रो किताबमै लेखिएको हुन्थ्यो। अब अहिले त्यो एज बढेर अलिकति बढी भयो, तर पहिले चाहिँ त्यो चलन थियो, अस्तिसम्म पनि थियो, 10-20 वर्ष अगाडिसम्म पनि। न्यू हाम्रो मेडिकल इङ्ग्लिसमा भन्दा new onset dyspepsia after 45 भनेको चाहिँ अब गएर इन्डोस्कोपी गर है भनेर चाहिँ किताबमा चाहिँ हाम्रो चाहिँ एउटा स्लोगन त्यो चाहिँ लेखिएको हुन्थ्यो। त्यो भएर चाहिँ कहिले पनि ग्यास्ट्राइटिस नभएको मान्छेमा 45 वर्ष भएपछि अकस्मात ग्यास्ट्राइटिसको सिम्टम्स देखियो भने चाहिँ गएर चाहिँ परामर्श लिइहाल्नुपर्छ, किनभने ढिलो हुन्छ भन्ने चाहिँ एउटा चाहिँ चलन छ, त्यो अहिले पनि छ र अहिले पनि हामी त्यसमा बिलिभ गर्छौँ, त्यो अहिले बिलिभ गर्छौँ, स्वीकार्नु पर्यो।
त्यो मान्यतालाई महसुस गर्नु पऱ्यो, स्वीकार्नु पऱ्यो, एज अ होलमा सबैले मनन गर्नु पऱ्यो।
हजुर
डाक्टर साहबले यहाँले कुराको क्रममा पाइल्सको पनि कुरा गर्नुभयो तपाईँले।
हजुर हजुर
ग्यासट्राइटिस सँगसँगै देखा पर्ने यो पाइल्स, एउटा पाइल्सको बडा घनघोर, यही हाम्रो कार्यक्रम अहिले सुरु हुनुभन्दा पनि यहाँ पाइल्सको उपचार हुन्छ, यहाँ हुन्छ, यहाँ हुन्छ भनेर यो विभिन्न खाले आयुर्वेदिक उपचार पद्धतिहरूको कुरा आउँछ।
हजुर
यसले धेरै ठुलो समस्या पनि सिर्जना गरेको छ भनेर भनिन्छ।
हजुर हजुर हजुर
व्यापारी ठगी धन्दा पनि मौलाएको छ भनेर भनिन्छ कि।
हजुर हजुर।
यो पाइल्ससँग यो ग्यास्ट्राइटिसको के सम्बन्ध हो र यसको उपचार पद्धतिको बारेमा अलिकति प्रश्नाइदिनुहोस् त कृपया।
होइन, यो पाइल्स र ग्यास्ट्राइटिस भनेको टोटल्ली डिफ्रेन्ट, एकदमै पुरै नै फरक कुरा हो।
पाइल्स भनेको दिशा हुने ठाउँमा चाहिँ नसा फुलेर हुने समस्या भयो। अब ग्यासट्राइटिस भनेको त यहाँ माथि हुने भनेपछि करिब करिब तपाईँको चाहिँ 6-7 मिटरको डिफ्रेन्समा छ यो। भनेपछि यो त अब हजुरको चाहिँ अब त्यो फरक डिजिज भयो।
उपचार पद्धति त्यो उसमै फरक पर्छ।
त्यो ग्यास्ट्राइटिसले गर्दा पाइल्स हुने भन्ने त्यो हुँदैन, त्यो काहीँ पनि लेखेको पनि छैन, मैले अहिलेसम्म सुनेको पनि छैन त्यो कुरा। तर पाइल्स भनेको चाहिँ के हुन्छ भने तपाईँको दिशा आउने ठाउँमा कब्जियत हुने मान्छेहरूलाई, जसलाई चाहिँ क्रोनिक कन्स्टिपेसन भने लामो समयदेखि कब्जियत हुने, जसलाई चाहिँ अब प्रोस्टेटको समस्या भयो कनेर पिसाब फेर्नुपर्ने होइन, त्यस्तो मान्छेहरूमा अथवा यङ मान्छेमा देखियो भने चाहिँ त्यो हामी चाहिँ कन्जेनाइटल एब्सेन्स अफ भ्याल्भ्स भन्छ भने अब त जन्मिँदै उसको चाहिँ त्यो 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 नसा चाहिँ फुल्ने जुन छ नि, त्यो प्रोसेसमा चाहिँ त्यसमा चाहिँ डिफेक्ट भएर त्यो नसा फुल्ने हुन्छ क्या, त्यो त्यसमा चाहिँ त्यो चाहिँ यङ मान्छेहरूलाई हुँदाखेरि। सो कब्जियत हुने र परिश्रम जस्तो अब वेट लिफ्टिङ गर्ने मान्छेहरू जसले चाहिँ पेटको प्रेसर बढाउँछ नि, कुनै पनि कुरा धेरै दीर्घ खोकी लाग्ने मान्छेहरू, यस्तो मान्छेहरू अनि प्रोस्टेट समस्या भएको मान्छेहरू, यिनीहरूमा चाहिँ बढ्ता चाहिँ पाइल्सको समस्या देखिन्छ। र अनि आइमाई मान्छेहरूमा चाहिँ प्रेग्नेन्सी पछि मतलब बच्चा पेटमा भएको बेलामा त प्रेसर बढ्छ नि पेटको, अनि त्यसपछि पनि देखिन्छ पाइल्सको समस्याहरू। त्यसले गर्दाखेरि पाइल्स भनेको चाहिँ छुट्टै टर्मिनोलोजी भयो। र चाहिँ पाइल्सको चाहिँ के हुन्छ भने हाम्रो मेडिकलमा चाहिँ अब यो धेरै लामो अनुसन्धान, मतलब वर्षौँको अनुसन्धान छ यसमा। यसमा चाहिँ अब यसमा ग्रेडिङ भन्छ हाम्रो चाहिँ, मतलब कति ग्रेड, पहिलो ग्रेड, दोस्रो ग्रेड, तेस्रो ग्रेड, चौथो ग्रेड भन्ने हुन्छ, त्यसमा ग्रेडिङ हुन्छ। ग्रेडिङ अनुसारको उपचार पद्धति फरक फरक हुन्छ। र चाहिँ अब यसलाई चाहिँ के हुन्छ भने तपाईँको ग्रेड 1 ग्रेड 2 छ भने चाहिँ यसलाई चाहिँ मतलब अपरेसन बिना नै पनि म्यानेज गर्न सकिन्छ। र ग्रेड 3 अनवार्ड छ भने चाहिँ यसलाई चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ। अपरेसन पनि कस्तो हुन्छ नि, यहाँ कस्तो खालको एउटा चाहिँ मैले कमनली चाहिँ यहाँ चाहिँ कस्तो खालको चाहिँ मिसअन्डरस्ट्यान्डिङ भनेको चाहिँ एउटा मान्छेले नबुझेको कुरा के छ भने पाइल्स चाहिँ के हुन्छ भने एउटा हामीले पढ्दाखेरि चाहिँ के हुन्छ भने तिनवटा चाहिँ क्लासिकल ठाउँमा हुन्छ क्या। हामीले चाहिँ यसलाई घडीको उसमा चाहिँ भन्छौँ, 11 बजे, 3 बजे र 7 बजे यो पोजिसनमा चाहिँ पाइल्स निस्किन्छ पहिले। यो चाहिँ क्लासिकल पोजिसन हो। अब त्यसको डिटेल्समा नजाउँ। त्यसमा तिनवटा निक्लिन्छ, अब मतलब सुरुमा एउटा निक्लेला, त्यसपछि दोस्रो निक्लेला, अनि बिचबिचमा पनि पाइल्स निक्ल्छ, त्यसपछि बिचबिचमा पनि पाइल्स, अनि चाहिँ झुप्पै पनि हुनसक्छ। अनि त्यो झुप्पै भएको अवस्थामा चाहिँ के हुन्छ भने एउटा सर्जरीले चाहिँ त्यो निराकरण हुन एकदम गाह्रो हुन्छ। त्यसलाई चाहिँ दुईवटादेखि तिनवटा सर्जरी पनि गर्नुपर्ने हुनसक्छ। अनि मान्छेले के भन्छन् भने पहिलो अपरेसन गरेको थियो, मेरो त फेल खायो, दोहोरियो अपरेसन
फेल खायो, यो अपरेसनबाट काम लाग्दैन रहेछ है काहीँलाई भनेर भन्छ,
हो। त्यस्तो खालको एउटा गलत चाहिँ मतलब इन्फर्मेसन चाहिँ मान्छेलाई, किनभने त्यो अपरेसन गर्दाखेरि त्यो ठाउँमा धेरै दुखाइ पनि हुन्छ, किनभने त्यो एकदम सेन्सिटिभ कुरा ठाउँ हो, एकदमै मतलब आफूलाई एकदमै हरेक दिन चाहिराख्ने ठाउँ भयो, त्यहाँ त छुँदै दुख्ने भयो। त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई के हुन्छ भने एकदम सहज उपाय मान्छे खोज्नतिर लाग्छ र चाहिँ अब अरू अरू मतलब अल्टरनेटिभ मेडिसिन्सहरूको बारेमा चाहिँ खोज्नतिर लाग्छ। मतलब अब यो चाहिँ कस्तो भने यसलाई चाहिँ अब फेरि त्यो प्राइभेट पार्ट पनि भयो भनेपछि अब पब्लिकली सबैजनासँग सेयर नगरिकन लुकाएर लुकीछिपी गएर एउटा ठाउँमा छिर्ने र चाहिँ यसो सुनेको भरमा गएर चाहिँ गर्ने, मान्छेहरूसँग डिस्कस नगर्ने, तैँले के गरेका थिइस्, तैँले के गरेका थिइस् भन्ने कुराहरू, अथवा कसैले चाहिँ ए फलानु ठाउँमा चाहिँ यस्तो यस्तो चाहिँ अपरेसनै नगरी ठिक पारिदियो भन्ने खालको कुराहरू चाहिँ धेरै सुन्ने र चाहिँ त्यतातिर लाग्ने र त्यतातिर लागेर अनि धेरै पैसा खर्च गरिसकेर अनि कहिलेकाहीँ चाहिँ एकदमै समस्या भएर पनि हाम्रोमा आउनुहुन्छ बिरामीहरू होइन।
लुकाउन पनि खोज्छ।
अब त्यो चाहिँ अब त्यसको बारेमा चाहिँ हामीलाई थाहा नभएको भएर
यो डाक्टर साहब यसको यो सहज उपचार पद्धति अर्थात् यसको चाँडै समाधानतर्फ उन्मुख हुने प्रयत्न गर्यो भने त्यो चाँडै उपचार हुन्छ। त्यस कारण सचेत हुनु पर्यो अघि यो
हो सचेत हुनु पऱ्यो। त्यो छ जस्तो लाग्यो भने आएर चेकअप गर्नु पऱ्यो र अपरेसन गर्नुपर्छ भनेर भन्यो कसैले भने चाहिँ अनि एकजनासँग मात्रै सल्लाह नगरे भयो नि, अर्को डाक्टरसँग पनि सल्लाह लिए भइहाल्यो नि त। एउटाले अपरेसन गर्नुपर्छ
अपरेसन गर्नुपर्ने अवस्था अपरेसन जरुरी छ, यसबाट भाग्ने लुकाउने कुरा नगरौँ भन्ने एज अ होलमा दर्शक।
नगरौँ हो त्यस्तो, किनभने यदि चाहिँ कसैले चाहिँ ल तपाईँको त अपरेसन गर्नुपर्ने अवस्था आएछ भनेर चाहिँ कुनै डाक्टर साहबले भन्नुभयो भने अब बिरामीलाई के हुन्छ भने अपरेसन भनेपछि त अलिकति डर हुने भयो नि त, अपरेसन गर्नुपर्ने, ए पाइल्सको त औषधिले नै हुन्छ भनेर मान्छेहरूले भन्छन् भनेर मान्छे त्यतातिर सोच्नुभन्दा बरु म चाहिँ यो अर्को डाक्टरसँग पनि परामर्श लिन्छु, मतलब क्रस परामर्श लिन्छु र अनि दुई तिनजनाले एउटै कुरा गरेपछि त अब सेकेन्ड मतलब आफूलाई डाउट भएपछि त क्रस चेक गर्नु पऱ्यो नि त। परामर्श लिएपछि दुईजनाले ए होइन तपाईँको त गर्नै पर्ने रहेछ भन्यो भने अनि त्यसपछि आफूले डिसाइड भयो भने कहाँ गएर गर्ने के गर्ने, त्यो त आफ्नो स्वतन्त्रताको कुरा भयो नि त।
डाक्टर साहब धन्यवाद छ यहाँले जसरी गरिदिनु। त म दर्शकवृन्दलाई के भन्न चाहन्छु भने एज ए होलमा जो दर्शक अहिले हेरिरहनु भएको छ त जसलाई समस्या छ त्यो सबभन्दा पहिले चिकित्सक कहाँ जानुहोस्, तत्पश्चात चिकित्सकको परामर्श अनुसार तपाईँलाई त्यो चिकित्सकसँग विश्वास लागेन भने अर्को अथवा त्योभन्दा थप योग्य अथवा आफूसँग नजिक ठानिएकोलाई पनि गर्नुहोस्, तर यसै बसेर घरमा नबस्नुहोस्, यसले ठुलो घातक परिणाम अथवा समस्यातर्फ उन्मुख गराउँछ।
हजुर। हो,
ठिक, अब म तपाईँको ध्यान नि, जुन हामी कहाँ चिकित्सकहरू छन्, जुन अस्पतालहरू छन्, है, अब त व्यापारीहरू अस्पताल खोल्ने अनि त्यो सेवामूलक भन्ने खालको अस्पताल हुन छोड्यो, यो चाहिँ कम्प्लिट एउटा व्यापारीकरणतर्फ उन्मुख भयो भनेर भनिन्छ।
हजुर हजुर
राज्य पनि आफ्नो जिम्मेवारीबाट पर हट्दै हट्दै, किन लोक कल्याणकारी जो राज्यको हामी कल्पना गर्छौँ त्यसबाट विमुख छ है।
हजुर
मतलब जनताप्रतिको जिम्मेवारी, उत्तरदायित्व भन्ने कुरा शासकहरू आफू त्यहाँ पुगेको बेला बिर्सिहाल्छन्। हिजोको हविगत आफ्नो जुन चप्पल फाटेको चप्पल लाएर हिँड्ने अवस्था थियो त्यस बेलाका कुरा बिर्सिहाल्छन्। त अहिले कस्तो देखिन्छ हामी कहाँ भने डाक्टर साहब, म एकदम सैद्धान्तिक कुरा यहाँसँग गरिरहेको छु, जो राजनीतिक वृत्तका ठुला भनिने नेताहरू ती आफूलाई कुनै रोग लाग्यो भने विदेश जान्छन्, पैसावाला मानिस विदेश जान्छन्।
हजुर हजुर
यसले के अर्थ लाउँछ भने नेपालमा जुन खालको चिकित्सक छन्, जुन प्रविधि छ, जुन टेक्निकल पार्टहरू जति जुन खालका छन्, यी उप कसैको विश्वास छैन, अर्थात् पैसावालाहरू विश्वास गर्दैनन् भन्ने अर्थ लाग्छ।
हजुर।
यो अवस्था उप तपाईँ के भन्नुहुन्छ? यो देखिएको मैले तस्विरको कुरा गरिरहेको छु,
यसमा धेरै कुराहरू छ हेर्छु है। अब यो चाहिँ एकदमै धेरै नै मतलब यसमा धेरै कुराहरू इन्क्लुड हुन्छ। अब यसमा त मेन कुरा के छ भने यहाँ चाहिँ अहिलेको जुन व्यापारीकरण भयो भन्नुहुन्छ नि, व्यापारीकरण भयो भन्ने कुरामा चाहिँ के छ भने फर्स्ट अफ अल त हामी इक्विपमेन्टको कुरा गरौँ। अब इक्विपमेन्ट के छ भन्दाखेरि चाहिँ इक्विपमेन्ट, मेडिकल इक्विपमेन्ट नेपालमा बन्दैन, हामीले चाहिँ विदेशबाट आयात गर्नुपर्ने हुन्छ। अनि विदेशबाट आयात गर्नुपर्ने हुन्छ र मेन आयात गर्ने चाहिँ थ्रु अब कति त हामी यहाँ पनि उहाँहरूले एजेन्सीहरू लिनुभएको छ र कति चाहिँ इन्डियाबाट चाहिँ, इन्डियामा त सबै कम्पनीको एजेन्सी छ र त्यहीँ पनि लोकल्ली पनि उहाँहरूले चाहिँ म्यानुफ्याक्चर गर्नुहुन्छ। अनि त्यसमा चाहिँ के हुन्छ भने अब जुन इक्विपमेन्टको चाहिँ भनौँ न अब कुनै सपोज कुनै इक्विपमेन्टको चाहिँ 10 लाख रुपियाँ पर्छ, एक्चुअल प्राइस 10 लाख पर्छ भने चाहिँ अब हामीले किन्ने बेलामा चाहिँ त्यो चाहिँ के हुन्छ भने यो गभर्मेन्टको कन्ट्रोल नभएर जुन चाहिँ कुन इक्विपमेन्ट इम्पोर्ट गरिसकेपछि यसमा चाहिँ कति पर्सेन्ट मात्रै प्रफिट लिएर बेच्न पाइन्छ र जसले कम्पनी खोलेर बसेको छ उसलाई पनि आफ्नो अलिकति कम्पनी त चलाउनु पर्यो। तर एउटै इक्विपमेन्ट बेचेर चाहिँ एक वर्ष चुप लाएर बस्ने खालको प्राइस राखेर त अनि त्यसको चाहिँ मोनिटरिङ गर्ने त गभर्मेन्टको काम हो। अब 10 लाख पर्नेलाई चाहिँ 30 लाख 40 लाखमा बेच्यो भने त अनि त्यसको मार त के पर्छ भने जनरल मान्छे सपोज कसैले चाहिँ मतलब एउटा चाहिँ अस्पताल बनाउन खोज्यो भने त त्यसमा त थुप्रो लगानी लाग्ने भयो नि। अनि त्यो लगानी त के हुन्छ भने व्यापारीहरूसँग मात्रै हुन्छ। अब इक्विपमेन्ट ल्याउने पनि व्यापारीहरू नै भए, उनीहरू नै भए होइन, र चाहिँ लगानी लाउने पनि उनीहरू नै भए। सपोज अब भनौँ न तपाईँ
फाइदामा जान खोज्छ हो स्वाभाविक रूपले,
डेफिनेटली अनि इक्विपमेन्टको कस्टै तपाईँको चाहिँ 3 टाइम्स राखिदिएपछि अनि त्यो किन्दाखेरि त अनि जहिले पनि हस्पिटलमा के हुन्छ भने त्यो इक्विपमेन्टको कस्ट उठाउने कुरा आउँछ र यो कुरा चाहिँ धेरैलाई थाहा पनि हुँदैन। अब सरकारी अस्पतालहरूमा अब उहाँहरूको त्यसमा नजाउँ अहिले, त्यसको धेरै नै कम्प्लेक्स कुराहरू छ, त्यसमा धेरै समस्याहरू छ।
धेरै समस्या पनि छ त्यो।
र अहिले प्राइभेटमै पनि हजुरले सामान किन्नु खोज्नुभयो भने चाहिँ you're almost paying 2 times, दोब्बर तेब्बर किनेर अनि त्यो सामान चाहिँ ल्याउनुपर्छ।
अनि यो क्षमतामाथिको प्रश्न उठाइदियो नि त नेतृत्व पङ्क्तिले, किनभने तपाईँ धेरै नेताहरू देख्नुहुन्छ सबै उपचार गर्न अलिकति समस्या भने ग्यास्ट्राइटिस भयो भने पनि यहाँ बस्दैन नेता, उपचार गर्न गया।
अनि हो कारण होइन, क्षमताको कुरा त यस्तो हो नि सर, क्षमताको कुरा त के हो भने अहिले नेपालमा चाहिँ हामीरो हिसाबमा चाहिँ बेसिक ट्रिटमेन्ट र चाहिँ एडभान्स ट्रिटमेन्ट गर्नलाई चाहिँ सर्जिकल साइडमा पनि र चाहिँ मेडिकल साइडमा पनि सर्टेन ग्रुप अफ मान्छे, अब सबैले त एक्सेस पाएको छैनन्, जतिजनाले एक्सेस पाएको छन् उहाँहरू बाहिर जानै पर्दैन, नेपालमै सम्भव छ।
नेपालमै सम्भव छ, हामी त्यो जनशक्ति पनि त्यो क्वालिटीको छ, इक्विपमेन्टहरू पनि त्यो ढङ्गको हामी कहाँ छ।
सबै महँगै तिरेर भए पनि ल्याइसके सबैले, मोरलेस मतलब धेरैतिर त्यो उपलब्ध छ र त्यो गरी पनि रहेछन्। अलिकति रिस्क लिएर पनि गर्नुपर्ने सिचुएसनहरू आउँछ, किनभने सबै ठाउँमा त अब चाहिँ सबै टाइपको चाहिँ इक्विपमेन्टहरू चाहिँ एभाइलेबल गराउन पनि गाह्रो छ, किनभने एकदमै कस्टली छ नि, त्यसलाई कसरी मोनिटरिङ गरिदिएको छ
बडा कन्फिडेन्सका साथ तपाईँले भन्नुभयो, मलाई त यो बडा खुसी पनि लाग्यो यो विषय। तर पनि यो हाम्रो जुन नेतृत्व पङ्क्ति छ, शासक प्रशासकहरू, यिनीहरूमा चाहिँ भ्रम रहेछ भनौँ है।
होइन। समस्याको कुरा कहाँ आउँछ भने अब हो, अब लिभर ट्रान्सप्लान्ट अहिले भर्खर हाम्रो दुईवटा भयो ट्रान्सप्लान्ट सेन्टर भनेर खोलेको छ हामीले भक्तपुरमा। लिभर ट्रान्सप्लान्ट गर्ने चाहिँ अब अहिले चाहिँ बल्ल बल्ल हामीले चाहिँ स्टेपिङ गर्दैछौँ। अब टिचिङले पनि खोल्ने कुरा गरिरहेको सुनेको छु मैले होइन, त्यस्तै अब वीरले पनि खोल्ला भोलि पर्सि। लिभर ट्रान्सप्लान्टलाई चाहिँ ठुलो टिम र ठुलो लगानी चाहिन्छ, त्यो एकजना दुईजनाले गर्न सक्ने कुरा होइन, किनभने त्यसमा धेरै चाहिँ मान्छेको चाहिँ मतलब धैर्यता चाहिन्छ र धेरै ठुलो टिमको कुरा हो त्यो। त्यसलाई चाहिँ त्यो एकदम इजिली लाइटली लिएर चाहिँ ल ट्रान्सप्लान्ट गऱ्यौँ हामीले, दुईवटा ट्रान्सप्लान्ट गऱ्यौँ र चाहिँ अब चाहिँ हामी चाहिँ ट्रान्सप्लान्ट सर्जन भयौँ भन्ने अवस्था हुँदैन। त्यो चाहिँ लामो एउटा ट्रेनिङ कोर्स हुन्छ ट्रान्सप्लान्टको कुरा गर्दा। तर मृगौला प्रत्यारोपण त यहाँ राम्रोसँग भइरहेछ। अब हामीलाई चाहिने भनेको अहिले चाहिँ म्याक्सिमम् भनेको मृगौला प्रत्यारोपण र लिभर ट्रान्सप्लान्ट हो। त्योभन्दा बढी त हामीले अहिले फर्दर नेपालीहरूले कतै ट्रिटमेन्ट सिकै गरेका छैन।
त एज ए होलमा हामी सक्षम छौँ, हाम्रो नेपालभित्रै 95%।
भनेपछि 95%
अब म ठिक एकदम छोटकरीमा मात्रै बताइदिन्छु है, हुन त यो प्रोफेसनल इथिक्सको कुरा म गरिरहेको छु, हुन त संसार क्षेत्रमा काम गर्ने मानिसहरू उप त झन् बढ्ता प्रश्न उठाएकै छँदैछन्, तैँले किन यो प्रश्न उठाइस् भन्न पनि यहाँले सक्नुहुन्छ। तर चिकित्सकहरू एकदम छोटकरीमा भनिदिनु होला, चिकित्सकहरू त्यो आचरण विपरीत काम गर्छन्, यसकारण गर्छन् उनीहरू कमिसन खान्छन्, एमआरबाट पनि त्यो पैसा त्यसबाट पनि कमिसन खाइदिन्छन्, ल्याबबाट पनि कमिसन खान्छन्, यहाँ उपचार हुन सक्दैन अर्को अस्पतालमा जाऊ अथवा विदेश फल्ना कहाँ जाऊ भनेर लेखिदिन्छन्। समग्रमा त्यो आचरण विपरीत चिकित्सकहरू छन्। समग्रमा यो एउटा यस्तो खालको धन्दाको रूपमा परिणत भयो, सेवामूलक भएन, बर्बाद भयो भन्छन्। यद्यपि त्यो सञ्चारकर्मीहरू उप पनि छ, अरू प्राध्यापकहरू एज अ होल जो प्रोफेसनल मानिस छन् त्यस उप हाम्रो जस्तो देशमा छ।
हजुर
यसबारेमा तपाईँलाई के लाग्छ? एकदम छोटकरीमा कृपया आधा मिनटमा सक्दिनुहोस्।
यस्तो हो।
म
हस् हस्, यसमा चाहिँ के छ भने यो चाहिँ अब एकदमै धेरै लामो सब्जेक्ट हो, यो चाहिँ डिस्कस गर्ने सब्जेक्ट चाहिँ, तर म छोटकरीमा भन्दा के भन्छु भने यो कुराहरू चाहिँ कस्तो हो भने हजुरको चाहिँ मेन अब यसमा सर्टेन सबै मान्छे चाहिँ यसमा इन्भल्भ छैनन् हेर्नु, सर्टेन ग्रुप अफ पिपल डक्टर्सहरू इन्भल्भ होलान् यसमा होइन, त्यसको चाहिँ तथ्याङ्क हामीसँग छैन को को इन्भल्भ छन्, कसले गरिरहेछन् भनेर। तर मेजोरिटी अफ मान्छेहरूले चाहिँ त्यस्तो कमिसन लिने अथवा चाहिँ त्यो गर्ने भनेर चाहिँ इन्टेन्सनल त्यस्तो केही पनि हुँदैन। अब कोही कोही मान्छेहरू चाहिँ त्यस्तो इन्टेन्सनली गरिरह होला नि हो, त्यो त्यसको चाहिँ अब म नाइ त भन्न सकिँदैन एज अ चिकित्सक। तर योभन्दा नि इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने अब हाम्रोमा चाहिँ कस्तो छ भने हामीसँग केहीको पनि डेटा छैन, हामीसँग तथ्याङ्क केही पनि छैन, तथ्याङ्क विपरीतै हामी कुरा गरिरहेको हुन्छौँ। र तथ्याङ्क पनि के छ भने हामीलाई चाहिँ जस्तो अब अघि हामीले भन्यौँ नि, अब चाहिँ विदेशमा चाहिँ पठाउने, यहाँबाट पठाउने, अब कोही बिरामीलाई चाहिँ केही जस्तो अब अलिकति एफोर्ड गर्न सक्ने मान्छे भयो भने चाहिँ उहाँहरूले आएर के भन्नुहुन्छ भने यहाँ नेपालमा हुन्छ यो ट्रिटमेन्ट भनेर चाहिँ अब त्यो ट्रस्ट, अब देश बनाउनलाई त आफ्नो देशको मान्छेलाई ट्रस्ट गरेर जस्तो मैले कुनै अपरेसन गर्छु भनिरहेको छु भने त्यो त मलाई ट्रस्ट गर्न सक्नु पऱ्यो नि त। अब ट्रस्टै नगऱ्यो भने त कहिले पनि ट्रस्ट नगर्ने भन्ने त त्यो त कुरा आउँदैन।
माथिदेखि नै बिग्रेको छ समग्रमा, हामी कहाँ त्यो अविश्वासको अवस्था छ।
हो हो, त्यो कुराहरू आउँछ। अब चाहिँ यहाँ चाहिँ सक्षम छैन भनेर भन्दाखेरि चाहिँ अब अनि के त, अनि यहाँ डेभलपमेन्ट गर्नलाई चाहिँ हामीले चाहिँ सक्षम मान्छेहरू सबैतिर सक्षम मान्छेहरूले गरिरहेको सक्षमता त हामी देखिरहेछौँ नि, बाटो बिग्रिरहेछ, हिलो भइरहेछ, हामीलाई दुःख भइरहेछ, धुवाँ खाइरहेछौँ। 15 वर्ष पछाडि सबको चाहिँ अब यो लङ्समा चाहिँ फोक्सोमा चाहिँ प्रब्लम आउँछ भन्ने कुरा त यहाँको मान्छेले सोचेको पनि छैन अहिले होइन। बच्चाहरूलाई त्यस्तै प्रब्लम्सहरू आउनेवाला छ होइन। त्यो कुराहरूको बारेमा त यहाँ त मान्छेहरू आँखा चिम्लेर बसेको छ, 18-18 वर्ष चाहिँ अन्धकारमा बसेकै हो हामी। भनेपछि सक्षमताको कुरा चाहिँ पहिले के छ भने basic life standard, quality of लाइफलाई उठाउनलाई सक्षमताको कुरा पहिले उठाउनुपर्छ र यो हामीले पाइसकेपछि चाहिँ अनि यो एलाइड कुराहरूलाई पनि हामीले बिस्तारै चाहिँ मोडिफाई गर्दै लानुपर्छ।
क्रमशः सुधार हामीबाटै सुरु गरौँ अघि। हस् डाक्टर साहब, अब यहाँसँग अरू पनि कुरा हुन सक्थ्यो, तर समयले हामीलाई 50 मिनट हामी कुरा गऱ्यौँ, यतिसम्म साथ दियो, आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
हजुर हस् हस्, धन्यवाद, धन्यवाद जीवरामजी, मलाई यति बोल्न दिनुभएकोमा चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद र धन्यवाद श्रोतावृन्द। हजुरहरूलाई केही जिज्ञासाहरू छ भने चाहिँ पछि मेरो वेबसाइटमा पनि म छु, म त फेसबुकमा, मलाई क्वेसन सोध्न सक्नुहुन्छ।
हस्, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर नवीन पोखरेल, उहाँ वरिष्ठ सर्जन, ग्यास्ट्रो सर्जन।
Thank you.
यो आम दर्शकले पनि राखेको यो जिज्ञासा पनि हुन सक्थ्यो। यही विषयमा मैले स्वास्थ्यका बारेमा आज गरेको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। दर्शकहरू हेर्दै रहनुहोस्।